अब्बल एक नम्बर चाहिँ चेलो बनाउनु भयो र उहाँ चाहिँ आफ्नो युद्धमा चाहिँ सबैले परास्त गर्दै अन्तिममा उनी हिरो भए। त्यस्तै गुरु पनि कस्तो हुन्छ अरे भने तद्विद्धि प्रणिपातेन परिप्रश्नेन उपदेशन्ते गाम जस्तिन भन्छ। जस्तै भर्खर जन्मेको एउटा गाई भर्खर जन्मेको बच्चालाई जसरी उनले आफ्नो बाछोलाई प्रसव व्यथा छ, पीडा छ, जस्तै हाम्रो आमाले हामीलाई जन्म दिनुहुन्छ, उहाँलाई प्रसव पीडा छ, व्यथा छ, सबभन्दा पहिले कसलाई हेर्नुहुन्छ भने छोरालाई छोरीलाई माया गर्नुहुन्छ, चुम्बन दिनुहुन्छ। उहाँ पनि के चाहनुहुन्छ, प्रसव व्यथा छ आमा हाम्रो आमाहरूलाई एउटा चाहिँ राष्ट्रको चाहिँ असल नागरिक बनोस् भनेर चुनेको हुन्। त्यस्तै गाईले चाहन्छन् आफ्नो बच्चालाई माया गर्छन्, किनभने उनलाई आफ्नो बच्चालाई दरिलो गर्विलो र भोलि चाहिँ के अरे राम्रो चाहिँ एउटा चाहिँ के अरे गाईको बाछो बनोस् भनेर उहाँले प्रसव पीडाको समय उहाँले प्यार। त्यस्तै गुरुहरू पनि सधैँ यस्तो ठानियो गुरु भने हजुरहरू कि मेरो चेलो यस्तो होस्, उहाँ तपाईँहरू आत्मीय हुनुहुन्छ, तपाईँहरू शिक्षा दिनको लागि तपाईँहरूका चेलाको लागि कि मेरा चेलाहरू मसँग आउन्, मसँग भएको विद्याको खानीलाई उनीहरूलाई मैले दिउँ ताकि भोलि मेरो चेलो यो मुलुकको राष्ट्रको असल कर्णधार बनोस्। त्यस कारणले मैले गुरुहरूलाई तपाईँहरूलाई के भन्छु भने तपाईँहरू सारथी यसरी लिन्छु, किनभने हरेक चिजलाई जसको सारथी हुन्छ, जसको अगाडि सारथी हुन्छ, त्यस्तै किसिमको चाहिँ परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले राष्ट्र निर्माणको भूमिका कसो छ, शिक्षकको छ। यो देशमा चाहिँ तानाशाही शासन व्यवस्थाको अन्त्य गर्न सबभन्दा हाम्रा गुरुकुलहरू गुरुहरूको चाहिँ हाम्रो त्यहाँ चाहिँ अहम भूमिका छ। ती आफ्ना चेलाहरूलाई प्रजातन्त्रप्रति जहानीय शासनको विरुद्धमा आवाज उठाउने शक्ति दिने त्यो हाम्रा तपाईँहरूको गुरु हो। हरेक नेपालको चाहिँ के अरे इतिहासमा हेर्नु भने हरेक परिस्थितिमा, हरेक बदलिनो परिस्थितिमा शिक्षकको अग्रिम भूमिका छ। त्यस कारणले म हजुरलाई मैले भगवान् कृष्णको प्रतिरूप, अब म योभन्दा धेरै गुरुहरूलाई भने फेरि तपाईँहरूलाई नपर्छ, मलाई चेलाहरूलाई र आज हामी किन चाहिँ यो कार्यक्रम हामी जसरी देशको चाहिँ शासन व्यवस्था देशलाई यसरी हामी चाहिँ कूटनीति खटाउँछौँ, त्यस्तै यहाँको हरेक हो बीपीको प्रजातान्त्रिक समाजवाद के हो र चाहिँ मातृभूमिप्रतिको आघात प्रेम भन्नु के हो र नेपाली जनतामाथि बोल्ने बेला आएको छ। किनभने अहिले 240 वर्ष पुरानो बाटो अन्त्य गरियो, बहुतले त्यहाँ चाहिँ बलिदान दिनु पर्यो। तर महामानव बीपीको एउटा सोच थियो, परिकल्पना थियो, 2700 भन्दा पहिला नै उहाँले संविधान यानि कि जनताले संविधान बनाउनुपर्छ, संविधान सभा मार्फत संविधान बन्नुपर्छ भन्ने यो महामानव बीपीको चाहिँ परिकल्पना थियो। र त्यो परिकल्पना 70 सालमा बल्ल चाहिँ के अरे आज आएर पुरा हुँदा, तर यही 15-16 वर्ष बिचमा फेरि प्रतिगामी तत्त्वहरू, देशी विदेशी प्रतिगामी तत्त्वहरूले फेरि तानाशाही, सर्वसत्तावाद र एकल सरकारको सोच सुरुवात गरे। देखिरहनु भएको छ 2074 सालको इलेक्सनमा नेपाली जनताले चाहिँ एमाले लगायत घटकलाई चाहिँ राज्य सञ्चालन गर, समृद्ध नेपाल बनाऊ, सम्पन्न नेपाल बनाऊ, समुन्नत नेपाल बनाऊ, भ्रष्टाचार रहित देश बनाऊ, नेपाली बेरोजगार युवालाई रोजगार दिने त्यस्ता किसिमको आधारभूत स्थापना गर, सुशासन कायम गर। भएन, देखिहाल्नुभयो, आपसमा लडे, कुटाकुट गरे, व्यापक गरे, मल्लयुद्ध पनि गरे। त्यहाँ सम्पूर्ण राज्य संयन्त्रलाई एक ठाउँमा ल्याइयो। केपी ओलीको जुन देशमा चाहिँ सर्वसत्तातिर दोहोऱ्याउनलाई चाहिँ योजनाहरू बद्ध तरिकाले ल्याइयो र मुलुक अब के भयो त, अब जनताले ल्याएको संविधान सभाको अब हामीले चाहिँ संरक्षित गर्नको लागि हामी गठबन्धन गर्यौँ। गठबन्धन हामी तत्त्वहरूलाई परास्त गर्नुको लागि यो मुलुकमा चाहिँ लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू एक हुनुपर्ने यो इतिहासको माग हो। त्यस कारणले गठबन्धन गर्नु पर्यो। नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले सरकार छ र गठबन्धन पनि अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सुरु भएको छ। त्यस कारणले मैले आदरणीय गुरुवर्गलाई के निवेदन गर्न चाहन्छु भने यो हामी मुलुकको रूपान्तरण गर्ने पक्ष छौँ। मङ्सिर 4 गतेको निर्वाचन प्रतिनिधि सभाको निर्वाचन, मङ्सिर 4 गतेको निर्वाचन प्रदेश सभाको निर्वाचन, यो निर्वाचन।
देशलाई समृद्धितिर रूपान्तर गर्ने निर्वाचन, यो निर्वाचन देशलाई समुन्नत देशको रूपमा रूपान्तर गर्ने निर्वाचन, यो निर्वाचन सम्पन्न नेपाल बनाउने निर्वाचन, यो निर्वाचन भ्रष्टाचार रहित शासन प्रणालीलाई चाहिँ सुरुवात गर्ने निर्वाचन, यो निर्वाचन सुशासन कायम गर्ने निर्वाचन। अब सुशासन यी सबै चिज बन्यो, यसको लागि के चाहियो त? हाम्रो सरकार चाहियो, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार चाहियो। केन्द्रदेखि प्रदेशदेखि हामी चाहिँ के अरे स्थानीय सरकारसम्म, हामी स्थानीय सरकारमा लुम्बिनी प्रदेशको म चाहिँ एउटा सदस्य भएको नाताले म 12 जिल्लामा पुगेको छु। मैले यसर्थ यहाँ केशव दाईलाई प्रशंसा गर्न खोजेको होइन, उहाँले धेरै विश्लेषण गरी जानुभयो, आधारभूत कुरा विश्लेषण गरी जानुभयो, हाम्रा आदरणीय शिक्षक वर्गज्यूका समस्याहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा जानुभयो। उहाँलाई म स्यालुट गर्न चाहन्छु लुम्बिनी प्रदेश कार्य समिति सदस्यको हैसियत कि प्रतिनिधि कहिले यता कहिले उता, मैले त्यो विश्लेषण गर्नुपर्ने आवश्यक छैन। हाम्रा प्रतिनिधि सभाका माननीयजी कहिले पनि उहाँ चाहिँ 20 वर्षदेखि माननीय हुनुभयो, तर उहाँले विकासलाई कहिले पनि मैले यो चाहिँ के अरे उसलाई कपिलवस्तुको चाहिँ के अरे बुद्धभूमिको नगरपालिकाको टिमलाई, केशव दाईको टिमलाई अभिनन्दन गर्न चाहन्छु कि म 12वटा जिल्लाको 109 पालिकामा घुमेको छु। 109 पालिकामध्ये गत स्थानीय इलेक्सनमा जम्मा 20जना चाहिँ मेयरहरू दोहोरिएका थिए, तर उहाँ र चाहिँ अब्दुल कलाम जो महाराजको मेयर हुन्, सर्वाधिक मत लिएर चाहिँ के अरे जित्ने मेयर हुन्। त्यस कारणले मैले यो भन्न खोजेको भने अब तपाईँहरू सारथी हो, आउने इलेक्सनमा निष्ठापूर्वक इमानपूर्वक तपाईँहरूले रूपमा हाल्नुहोस्। महामानव वीरले सिर्जना गरेको प्रजातान्त्रिक समाजवादको चाहिँ उसमा तपाईँहरूले चाहिँ थापना गर्नुहोस्। सुरेन्द्र आचार्यको बारेमा मैले भन्नु पर्दैन, उहाँ आफै एउटा चाहिँ विकासकर्मी चाहिँ नेताको रूपमा स्थापित व्यक्तित्व हो। 6 महिनाको कार्यकालमा उहाँले धेरै विकास गरेर आउनु भएको छ। हरदमदेखि उहाँसँग अरबौँ पैसाको पैसा चाहिँ के अरे राखेर चाहिँ के अरे उहाँले चाहिँ के अरे विभिन्न मित्र राष्ट्रसँगको उहाँको सक्रियतामा पैसा राख्नुभएको छ। विकास अन्य कुराहरू चिन्तन छ। सुरेन्द्र आचार्य यो हाम्रो 2 नम्बर क्षेत्रको मात्र नेता होइन, लुम्बिनी प्रदेशको अभिभावक महामन्त्री लुम्बिनी प्रदेशले सर्वाधिक मत लिएर बनाएको छ नेपाली काङ्ग्रेसको। त्यस कारणले सुरेन्द्र आचार्यको बारेमा मैले धेरै विश्लेषण गर्दैन पर्ने जरुरी छैन, यहाँहरूलाई मैले छोडिदिन्छु। उहाँलाई अत्यधिक मतले जिताउने रूपमा यहाँले रणनीति बनाउनुहोस्। मलाई माधव भाइले अघि भन्नुभयो यहाँहरूले त नयाँ नीति बनाउनु भएको छ अरे, त्यो नयाँ नीति हामीले अहिले डिस्क्लोज गऱ्यौँ भने फेरि प्रतिपक्षले थाहा होला। एकदम कन्फिडेन्सियल राखेर हामीले यस्तो किसिमले प्रहार गर्छौँ उनीहरूलाई थाहै नहोस्। कैयौँ यस्ता रणनीतिहरू अत्यन्त गोप्य पनि हुनुपर्छ, त्यो सरहरूलाई थाहा छ हामीलाई भन्दा त्यो रणनीति अनुसार अगाडि बढ्नु होला। यहाँहरूले देखाएको मार्गदर्शनलाई भोलि मङ्सिर 4 इलेक्सनमा सर्वाधिक मत लिएर जित्ने त्यो मार्गदर्शन हुनेछ, त्यो रणनीति हुनेछ, त्यो एउटा मिसन हुनेछ। हाम्रो हजुरहरूले दिएको चाहिँ निर्देशनलाई नगर कार्य समितिले तयार गर्छ। हाम्रो चाहिँ जो सर हुनुहुन्छ यहाँ सभापतिजी हाम्रो यस बुद्धभूमिसँगको उहाँहरूको जिम्मेवारी। एकपटक फेरि उठौँ र देशलाई चाहिँ विषम परिस्थितिबाट बचाउँ। नेपाली काङ्ग्रेस र गठबन्धनको यदि परिस्थिति आएन भने यो देश प्रतिगमनतिर जान्छ। यो कुरा स्पष्ट छ। यो कुनै कुरा मैले भरम क्रिएट गरे होइन। हामी चाहिँ हावादारी कुरा गर्दैनौँ। जुन देशमा समुद्रै छैन त्यहाँ जहाज ल्याउँछौँ भनेर हामी हावादारी कुरा गर्दैनौँ। घर घरमा ग्यासमा चुल्हा पठाइन्छ भनेर हावादारी कुरा गर्दैनौँ। ग्यासबाट बिजुली आउँछ भनेर हावादारी कुरा गर्दैनौँ। हामी जे बोल्छौँ त्यो गर्छौँ। हामी देखिने गरेर चाहिँ काम गर्छौँ। र आगामी दिन नेपाली काङ्ग्रेसको परीक्षणको घडी पनि हो। हामी भावी सन्ततिको लागि, भावी टिचर वर्ग, मैले यहाँहरूलाई किन निवेदन गर्न चाहन्छु भने हामी भावी सन्ततिका भाग्य निर्माणकर्ता